धार्मिक पर्यटन प्रवर्धनका लागि बनाइएको धरान–विजयपुर हाइकिङ रुटमा लगातार क्षति थपिँदै गएको छ। वर्षायामपछि पहिरोले ट्र्याक भत्काएको थियो, अहिले फेरि ठूलो रुख भत्किएर मार्ग थप जोखिमपूर्ण बनेको छ। एक रिपोर्ट। भानुचोकबाट सुरु हुने यो रुट विजयपुरका मठ मन्दिर हुँदै पञ्चकन्या जंगल, पाथीभरा, भताभुङ्गे र बिन्दाबासिनी मन्दिर जोड्ने ऐतिहासिक मार्ग मानिन्छ। तर केही स्थानमा सिँढी पुरिएका छन्, रेलिङ भत्किएका छन् र धरान 13 को प्रवेशद्वार जीर्ण अवस्थामा छ। स्थानीय पत्रकार प्रदीप मेन्याङबोले यो मार्ग इतिहास बोकेको मार्ग भएको र यस मार्गबाट दैनिक सयौं भक्तजन हिँड्ने गरे पनि दैनिक थपिँदै गएको जोखिम न्यूनीकरणमा जिम्मेवार निकायको ध्यान नगएको बताउनुभयो।
धरानको यो शिर पर्यटकीय मात्र नभएर धार्मिक सांस्कृतिक पर्यटकीय स्थल हो, हुनुपर्ने बनाउनु पर्ने त्यस्तो हो। यहाँनिर जुन ट्र्याक बाटोहरू छ, यो ढुङ्गा बिछाइएको छ र रेलिङहरू पनि छ भने चाहिँ यो धेरै अगाडि बनेको हो। र बिचबिचमा यहाँनिर अवरोधहरू ढुङ्गा के अरे रुखले अगाडि नै त्यो ढलेर रेलिङहरू भत्काइएको अवस्था छ।
यो रुट वर्षौं अघि स्थानीय कमिटिको पहलमा बनेको हो। सरकारी सहयोग बिना नै निर्माण भएको यो रुटमा क्षति भए पनि स्थानीय सरकारले भने नगरसभा ढिलाइ र बजेटका अभावका कारण देखाएर पन्छिने गरेको छ।
समयमा धरान उपमहानगरपालिकाभित्र बजेट आउन नसकेको कारणले र त्यसमा चाहिँ तपाईँको सम्बन्धित निकाय नगरकै चाहिँ ध्यान जान नसकेको जस्तो लाग्छ मलाई। किनभने त्यतिखेर आरडिबीको चाहिँ एउटा चाहिँ प्रोजेक्ट चल्दाखेरि बिन्दबासिनी मन्दिर र त्यहाँ चाहिँ तपाईँको माथि चाहिँ साकेला थान छ, एउटा किराँत राई किराँत समुदायहरूको चाहिँ एउटा पूजा गर्ने उँधौली उँभौली पूजा गर्ने ठाउँ छ, तपाईँको चाहिँ याक्थुम चुम्लुङहरूले चाहिँ पूजा गर्ने ठाउँ छ। यस्तो महत्त्वपूर्ण ठाउँ तपाईँको चाहिँ वर्षाका कारणले पहिरो गएर चाहिँ त्यहाँबाट चाहिँ भएका जति पनि अहिले चाहिँ पहिले बनाएका संरचनाहरू सबै क्षति भएका छन्।
धार्मिक आस्था र स्वास्थ्य यात्रासँग जोडिएको यो मार्ग तत्काल मर्मत गर्नुपर्ने स्थानीयको माग छ। मर्मतमा स्थानीय सरकारलाई आफूहरूले पनि सघाउने बताउँदै आएका छन्, तर स्थानीय सरकारले स्थानीयको माग सुने पनि नसुने झैं गरी पुनर्निर्माणमा तत्परता देखाएको पाइँदैन।